हाम्रो नानीको गिफ्टहरू। यो चाहिँ थाल कचौरा। यहाँ चाहिँ सुनै सुन छ है, सुनै सुन बोकेर भाग्नुपर्छ कि के हो। यस्तो पनि आउँदो रहेछ। यो कसको तर्फबाट रे? फुर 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 लगाएर हिँड्ने है। आम आम खाने है मामा। साडी लाउनु पर्छ अनि धिर्री यहाँ भागेर आउने हो कि त्यो मोतीमाला ले ले भनेर। आमामा, आजको मौसम हेर्नुहोस् न साथीहरू, फेरि यस्तो घमाइलो। सो मैले चाहिँ सनग्लास लाएको छु। हाई एभ्रिवान, नमस्ते, छ्याजलो, good morning, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ ब्लग लिएर। अनि साथीहरू, आज चाहिँ मलाई अलिकति सन्चो छैन, सन्चो पनि छैन हिजोको भागदौडले गर्दा, अनि अलिअलि थकन पनि भइरहेछ अझै पनि होइन, मेरो थकाइ अझै पनि मेटेको छैन। तर पनि हामी मेरो जोडा र म जाँदैछौँ दिदीको घरमा। आज चाहिँ हिजोको प्रोग्रामको गिफ्टहरू अनबक्सिङ गर्न जाँदैछौँ हामी मेरो जोडा र म। कसले के दिनुभयो अनि नानीको कति भयो हामी हेर्न अनि बुझ्न, हजुरहरूसँग पनि सेयर गर्न जोडा र म जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि भन्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै अब म चाहिँ लागेँ साथीहरू। अनि आजको मौसम चाहिँ बबाल छ यतिखेरको समयमा होइन, भरेसम्म के हुन्छ थाहा छैन। हिजोको दिन भने यस्तो दामी भएको थियो, सोचेको जस्तो भनेको जस्तो भएको थियो होइन साथीहरू। सो हाम्रो नानीको पास्नी कार्यक्रम पनि एकदमै राम्रो भयो, एकदमै राम्रोसँग समापन भयो। So very very happy. हेर्नु साथीहरू, म यसरी हिँडिरहेको छु, आँखाभन्दा नि ठुलो चस्मा लगाएर निधार टिलिलिली टल्काएर यसरी हिँडिरहेको छु, किनभने अलिकति सन्चो नभएको हुनाले जाडो जाडो जस्तो भइरहेको छ। मलाई घाम चाहिएको छ नि त, अनि फेरि आँखा फेरि हेर्नै सक्दिनँ के घाममा। सो मैले चाहिँ आँखाभन्दा मभन्दा नि ठुलो चस्मा लगाएको छु है। मेरो आँखाको सेपको लागि त अब लगाउनै पऱ्यो, आफ्नो लागि त लगाउनै पऱ्यो होइन, अब आफ्नो लागि त सोच्नु पऱ्यो नि त। तर घाम पनि मिठो भइरहेछ है, मिठो। अनि साथीहरू, तपाईँहरूले सोच्यो होला, भन्यो होला होइन, दिदीको घरसम्म जाँदा पनि के लिपस्टिक लगाउनु पऱ्यो भनेर। मैले लगाउने थिएन है, तर हिजो मैले लिक्विडवाला लगाएको थिएँ नि त, लिक्विडवाला लगाएको थिएँ, त्यो चाहिँ टाटे पाटेरी रहेछ कि। अनि अब त्यसरी टाटे पाटेरी जोक्कोर भएर हिँड्नुभन्दा भनेर मैले त्यसको माथि अर्कैवाला अलिअलि लगाइदिएको। नक्कली चस्मा लगाएर लिपस्टिक लगाएर दिदीको घरसम्म जानु पनि नक्कली भएर जाँदैछु म त साथीहरू। लु, मेरो जोडा आएको रहेनछ, अब जोडालाई कुरेर बस्छु यहाँ एकछिन। फोन गरौँ भने नो ब्यालेन्स, अब यहीँ कुरेर बस्छु। कति राम्रो फुलेको हो अर्काको बारीमा त फुल। लु साथीहरू, हामी त हिँड्दैछौँ अझै पनि बाटो बाटो, जोडा र म।
छत्ता नि ओढेर।
हेलो जोडा, छाताबाट जोडा थकाइ मेटेको छ कि छैन?
हेलो। छैन लु, अझ थाकिरहेको छ।
होइन,
यसरी भारी बोकेर बोक्ने अनि के भन्छ अरे, कोदालो खन्ने त होइन, तर पनि किन हो कुन्नि।
है, धेरै थाक्यो। हामी कमजोर हो कि हामीले काम धेरै गरेको हो कि मिन्साराको पास्नीमा बेसरी थाकिरहेछ है गाइज। हामी त जति थाक्यो नि फेरि हिँड्न त छोड्दैन है,
तलै आउनु मन लाग्छ।
तलै आउन मन लाग्छ, तलै इनड्राइभ गरेर आइनु हुन्थ्यो नि त। जोडा दुइटा त यसरी हो लहर लहर।
गाडी आएको
के ल, यहाँतिर त बाइक स्कुटर, ए बाइक स्कुटर रहेछ त।
स्कुटरको धनी भएछ आज हाम्रो नानीको घर। कसको स्कुटरहरू हो?
धनी भएर रहेछ, धनी।
आमै आमै। लु है लु, हामी त आयौँ गिफ्ट हेर्न। को कोले हेरिसक्यो? यहाँ चप्पल धेरै देख्छु म।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते हजुर। ल सुत्यो मम्मी? ल अर्को आयो त्यस्तो, के के हो त्यो? हो। हेलो सबैजनालाई नमस्ते, स्वागत छ काशी गुरुङ। म त गिफ्ट हेर्न आएको। अच्छा कान्छी यता छ ठुलो मम्मी र सुताएको हो कि के गरेको?
ए अगन्छ यता फेरि हल्ला निद्रा लाग्यो है। सानो निद्रा लागेपछि कस्तो रुने क्या, बेसरी रुने भने त्यो आँखा त अघि त झन् म त कमिलाले पो टोकेछ भने तेल लगाएर लुगा लाउने बेलामा त चिनिङ चिनिङ रोएर अनि फेरि एकछिनमा
होइन कस्तो मजाले काखमा सुतिरहेको है।
अनि हल्लाएर सुताउन लाग्यो।
सुताउनु लगाएको?
ल बस्नु, बस्नु।
ल ल त नि यो यहाँ राखेको रहेछ है।
त्यहाँ राखिदिनु। मैले त अहिले पढाउनु के भन्छ त, त्यसो भने आमाले झन् तेरो छोरा पनि निया छ स्याहार छ नि भन्छ त मलाई झन्।
सानसानो निदाएको हो।
ना आयुष नि।
नानी मिन्सारा।
ल ल ल ल पछि आमै आते हो नि त।
ओए बुन्ती यता हेर न, यता हेर न बुन्ती। बुन्तो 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 बुन्तो। ओके साथीहरू, म चाहिँ ठ्याक्कै हिजोको यो बोर्डनिर छु होइन। हाम्रो नानीको पास्नी हिजो समापन भइसक्यो। सो आज चाहिँ म हजुरहरूलाई नानीको गिफ्टहरू के के आयो त नि इष्टमित्र नाता कुटुम्बहरूसँग भनेर हजुरहरूसँग पनि सेयर गर्न लागेको। हामीले खोल्न त हेर्न त सबै हेरी भ्यायौँ, तर पनि हजुरसँग थोरै सेयर गर्न मन लाग्यो। सो हामीले चाहिँ सबै यहाँ फिजाएर राखेका छौँ होइन। म देखाउँछु एकछिनमा, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला फेरि पनि। ल साथीहरू, यी नै हुन् हाम्रो नानीको गिफ्टहरू, यसरी छ। म एकछिनमा हजुरहरूलाई एउटा एउटा गरेर देखाउने छु। यसरी छ। पास्नीमा पनि लुङ्गी क्रमहरू पाउँदो रहेछ होइन। हेर्नुहोस्, एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण इष्टमित्रजनहरूलाई। ल है ल, म एकछिनमा देखाउँछु हजुरहरूलाई। ल साथीहरू, सुरुवात भयो हाम्रो गिफ्ट देखाउने कार्यक्रम। यो चाहिँ थाल कचौरा, अब को कोले दिनुभयो उहाँहरूले पनि थाहा पाउनुहुन्छ होइन। थाल चाहिँ 10वटा अनि कचौरा 9वटा भएको छ नानीको। अनि यहाँ चाहिँ सुनै सुन छ है, सुनै सुन बोकेर भाग्नुपर्छ कि के हो। आमिन सारा गुरुङ, म त बोकेर हिँड्छु अब त। ल म यो सबै पालै पालो गरेर देखाउँछु हजुरहरूलाई। Wow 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 wow. ल है ल, को कोले दिनुभयो मलाई खासै थाहा छैन, तर पनि थोरै हजुरहरूसँग पनि सेयर गरौँ भनेर हो साथीहरू। हेर्नुहोस् हाम्रो नानीको पास्नीको गिफ्ट यो एक भयो, यत्तिकै राखिदिन्छु है अहिले। यस्तो माला थुप्रो छ, थुप्रो नानीले कतिखेर कहाँ गएर लाउने हो हेर्नुहोस्। अनि यो चाहिँ बाला, आमामामा यस्तो पनि आउँदो रहेछ। यो कसको तर्फबाट रे?
बाबा बाबा
आफ्नो बाबाको तर्फबाट रे साथीहरू। यो चाहिँ नजिकमै देखाउन चाहन्छु। मिन्साराले पनि हेरिरहेको छ, यताबाट कसले गरिदिने हो? बा देख्यो? यी हेर्नुहोस् हजुरको गोल्ड र सिल्भर। ओ my God, sorry. यो चाहिँ जिजु बाजेको तर्फबाट, एयरपोर्टको जिजु बाजे होइन। है सानो, कति धेरै गोल्ड र सिल्भर लाउने हो हजुरले। आमामामा, ल है ल, यो चाहिँ सृष्टि फुपूको तर्फबाट, न्यान्सी फुपूको तर्फबाट रे यो। हेर्नुहोस् है सानो, पछि सानोले हेर्छ नि होइन। चुप फुली वा। हेर्नु साथीहरू, यो फुलीले चाहिँ कति सुहाउँछ होला यसलाई। यो चाहिँ सैला बाजे र साइली बजेको तर्फबाट है साथीहरू, मलाई थाहा छ यो, किनभने मैले नै कमाउन गएको नि त। उहाँहरूले चाहिँ इन्डियाबाट, युकेबाट अर्डर दिनुभएको अनि मैले नै कमाउन गएको हो। पाउजू छिन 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 छिन। कस्तो छ भुन्टी? हजुरको गिफ्ट त कति धेरै हो, कति धेरै हो। ओ my God, म त ढल्छु होला। वाउ, कति क्युट, कति क्युट साथीहरू। यो चाहिँ युकेबाट माइली बजेर बाजेको तर्फबाट। है सानो, है क्यामेरा घुमाइदिने मान्छे को होला? अनि करुवा, यो चाहिँ जोडी जोडी करुवा, यो काशी गुरुङको तर्फबाट हो अरे है। सिन्धीको काशी गुरुङको तर्फबाट, नानीको साथी मिन्सारको मम्मीको साथीको तर्फबाट। यो चाहिँ हाम्रो सोल्टिनीको तर्फबाट अरे है, हाम्रो माया सोल्टिनीको तर्फबाट है। ल धन्यवाद छ माया सोल्टिनी। अनि अब कपडाहरू देखाउँछु म। हेर्नु साथीहरू, कति क्युट, नानी जस्तै क्युट। ओ my God, कति राम्रो। ऊ हाँस्यो। आमा, क्यामेरा घुमाउनु पर्ने यहाँनिर भुन्टीलाई देखाउनको लागि। हेर्नु साथीहरू, ओ my God, कति राम्रो। छोरी मान्छेको कपडा त कति राम्रो राम्रो पाउने के। आमा, फुर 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 लगाएर हिँड्ने है, किसीको नजर नलागोस् फेरि हाम्रो नानीलाई। आमामा, कति राम्रो, किसीको नजर नलागे। अब सेम सेम जस्तो रहेछ, तर कलर मात्रै डिफ्रेन्ट रहेछ। हेर्नुहोस्, यो पनि यस्तो दामी पिङ्की पिङ्की पिङ्की। देखियो? आमा आमा, हेरिरहेछ हेरिरहेछ। अब यो के के रहेछ त नि, यो हेरौँ है त गाइस। यो के के हो? यसको बारेमा मलाई के थाहा छैन। के होला यो? खाना खाने बल। अबे कति राम्रो। हेर जानु यी कति राम्रो। लौ खोपा थाली, हामी त खोपा थाली भन्थ्यो के अरे योलाई। यसमा खान मिल्छ अरे कि सोको लागि मात्रै हो? मिल्छ अरे। आमा, यसरी हो कि यसरी हो? यसरी हो, यहाँ भात अड्किने।
झर्ने राले परेर।
आमा, के के आएको हो, के के आएको हो यी डाडु पनि यो। आमा,
अर्को चम्चा चाहिँदैन।
यसरी यसरी खाने होला नि त है।
काँटाको चम्ची डाडु पनि होइन।
आम्मै, कति राम्रो, म त देखेकै थिएन। लु, कस्तो सेट, कति राम्रो है।
कलर पनि मिठो।
अँ के आम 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 रे खाने है माम अब है। यहाँ एक के अरे मान जम्मा नगरे फेरि भात। यो चाहिँ सयोमी गुरुङको तर्फबाट हो रे, हाम्रो साजन भद कलाकार साजन भदको छोरी सयोमी गुरुङको तर्फबाट है। कति सफ्ट है बेबीहरूको लागि। यो पापा खाने आमा, यो कति राम्रो। सानो यो त हेर।
मम्मी पनि।
आमा, यो कति राम्रो नि।
यता हेर्नु, यता ऊ
खोइ बजेले त फेरि हाल्नै जानेन हो। हेर सानो, कति राम्रो। हजुरको गिफ्टहरू त दामी दामी रहेछ, दामी दामी। अब यसको पालो, यो के होला? यो पनि बिप नै हो।
ग्याली नै हो त्यो। ग्याली नै हो।
बिप नै रहेछ यो पनि। अब यो कस्तो खतरा आउने है आजभोलि त। आम्मै, दुध पोल्ने, भात पोल्ने, तरकारी पोल्ने, के नहुने है कि? बजी ल्याएर भए हुनु पर्यो कि एउटा त। नानी, कति राम्रो। अहिले यति राखिदिन्छु। चप्पल भयो। यो कसको तर्फबाट रे?
पूजा र साजन।
ल, यो चाहिँ मेरो भदा कलाकार साजन गुरुङ भदा र भदा बुहारीको तर्फबाट अरे साथीहरू। हेर्नुहोस्, दसैँमा टिका लाउने अनि पैसा भर्र गरेर दिने। अब आयो फेरि पनि सुनहरूको पालो। आमा, एउटा एउटा गरेर देखाउँछु फेरि पनि। वाउ, हेर्नुहोस्।
हो, त्यसरी देखाइहाल्छ।
कोही कोही त मेरो घाँटीमा भिराइदिनु पर्छ कि के हो, अनि लुकाएर जाने कि। हेर्नुहोस् न, वाउ, कति राम्रो।
आज डराउनु रहेछ है।
बुन्ती, त्यसले ए, के भन पालेमा न्युइ चुइन।
ए, सानो, ए।
उतै खुट्टामै मात्रै।
हेर्नुहोस्, यो चाहिँ, यो पनि बज्यैको तर्फबाट है, आफ्नै बज्यैको तर्फबाट अरे यो। भाग्यमानी, भाग्यमानी। एकदम राम्रोसँग राख्नु पर्यो नि, जे भए पनि गोल्ड हो नि, होइन साथीहरू? जे भए पनि गोल्ड हो नि। वाउ, कति च्याट्ट परेकी जन्तर। यो चाहिँ दुदु बाजे र बज्यैको तर्फबाट, स्याङ्जालीको तर्फबाट। दुदु बाजे र बज्यैको तर्फबाट, स्याङ्जाली त हो नि। लमजुङ, स्याङ्जालीलाई लमजुङे भन्ने। कसले हो पो मगरलाई, ए, मगर्नीलाई मगर्नी भन्यो भने रिसायो भन्थ्यो, त्यही जस्तो। जे हो त्यही हो नि, होइन? आमामा, हेर्नुहोस् न साथीहरू।
त्यसरी देखाउँदा पनि राम्रो देखिएको छ। अलि यता।
कसरी हो? यसरी? ए, म त लगाइदिन्छु।
राम्रो देखिएको छ।
साडी लाउनु पर्छ अनि धिर्री यहाँ भागेर आउने हो कि त्यो मोतीमाला ले ले भनेर। ए, कस्तो राम्रो। ऐ बुन्ती, म लिन्छु है यो त है। आमै, यति धेरै गिफ्ट बटुल्ने मान्छे।
सुत्नु पर्दैन साडी, साडी सुत्नु पर्दैन, सुत्नु पर्दैन, सुत्नु पर्दैन।
त्यो अर्को त्यसरी बस्न पाहा ठुलमामीसँग। यो कसको तर्फबाट रे?
बोजूकै तर्फबाट।
यो पनि बज्यैकै तर्फबाट। हेर्नु साथीहरू, कति राम्रो प्युरुमाला, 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 गुरुङहरूको गहना प्युरुमाला, एकदमै पुरानो गहना।
ल, ल, चाहियो हो? चाहियो हो?
बिसरी राम्रो बहा। अब के छ? अब पैसोको पालो, पैसो, पैसो हेर्नु साथीहरू, पैसो। हामीले यो चाहिँ सबै गनेर भ्यायौँ। ल, यहाँ कति छ होला, हजुरहरूले अनुमान गरेर कमेन्ट मार्फत लेख्नुहोला।
कति भयो होला? अब लुङ्गीहरू त देखाइसक्यो मैले। ल साथीहरू, यो चाहिँ नानीको के भन्छ योलाई, के भन्छ कान्छी योलाई?
लन्च डिनर सबै टेबल,
लन्च डिनर खाने टेबल, हेर्नुहोस् कति राम्रो कलर, ब्लू कलर मैले मनपर्ने कलर।
ब्रेकफास्ट सबै छोरीको।
इटिङ चेयर, ए फिडिङ, इटिङ रे मैले फिडिङ चेयर, नानीको फिडिङ चेयर।
फिटिङ र इटिङ, फिटिङमा बसेर इटिङ गर्ने
अनि यहाँ पनि सेम त्यस्तै छ अरे, कुन कलर छ तर मलाई थाहा छैन, त्यस्तै छ अरे है। त्यसपछि यो चाहिँ हेर्नुहोस्, मिन्साराको मम्मी र बाबा, यो चाहिँ कलाकार अर्पण गुरुङको तर्फबाट। ल धन्यवाद छ मेरो भदा। कस्तो छ साथीहरू मिन्साराको बाबा र आमा? पर्फेक्ट कपल छैन त, पर्फेक्ट कपल।
मलाई नुहाएको
भ्याउँछु म त।
नसमारे
अनि यो चाहिँ मिन्साराको फोटो, यो को कसको तर्फबाट हो भने ड्याजल गुरुङ, श्रेया गुरुङ, अपेक्षा गुरुङको तर्फबाट।
आउँदैन भन्नु।
ल है ल, कस्तो छ साथीहरू हाम्रो नानी? यो फुल चाहिँ bloom.com बाट रहेछ। यो चाहिँ नानीहरूले गाउँको के अरे युवा समिति हो,
युवा पार्टी भनौँ के
युवा समितिको नानी बाबुहरूले दिनुभएको अरे। Thank you so much नानी बाबुहरूलाई पनि। ल मलाई त सबभन्दा यो फुल मन पर्यो, सुन मन पर्यो, सुन ल्याऊ भन्न मिलेन, अब यही मन पर्यो भन्नु पर्यो नि साथीहरू।
सानो फोटो कलिम्पोङ हेर।
ऊ देखाएको छु नि त, यहाँ मेरो पछाडि चाहिँ नानीको फोटो छ। अनि यो चाहिँ फिडिङ टेबल रे। मैले चाहिँ अब सब हजुरसँग सेयर गरिसकेँ होइन, के कस्तो को को इष्टमित्रले के के दिनुभयो भन्ने कुराहरू सबै हजुरसँग सेयर गरिसकेँ। अब को कोले के के दिनुभयो त्यो त हजुरहरूलाई पनि थाहा छ होइन। So thank you so much सम्पूर्ण इष्टमित्रहरूलाई। अब चाहिँ हामी मिठो मिठो गफ गरेर बस्नेछौँ होइन त गाइस। लु हामी गयो है त, बाई बाई। मेरो हात छैन है जोडा, खोइ।
नरा ए तल तल कुदिलो।
बुई। यति साँझ परिसक्यो साथीहरू, अहिलेसम्म पनि हामी यहीँ थियौँ। अब भने जान लागेको मेरो जोडा र म। खायो पियो अनि कोसेली पायो, अब भने घर जानु पर्छ।
के हो, बेलासम्म घरै, बेलासम्म घरै गएर नहुने जस्तो भयो।
के बाटोमा, त्यही बाटोमा होइन, हाम्रो छरछिमेकीहरूले त जहिले नि 11 बजे कि घरबाट निस्किन्छ, साँझमा फेरि लखर लखर आउँछ। अनि ड्युटी गरेछ दिनदिनै यही बाटो हिँड्छ, फेरि त्यही टाइममा आउँछ त्यही टाइममा जान्छ भन्छ।
तपाईँ जब गर्नुहुन्छ र
साह्रो बेसी।
बिहान भयो आमा बेलुका आउनुहुन्छ त यति बेलै।
अन्त नि हामी दुइटा त जब गरे जस्तै भयो कि साँच्चै हो। सेम टाइममा घरबाट निस्किन्छ, सेम टाइममा घरमा हुलिन्छ है, जब गरे जस्तै।
अब त 10-12 दिनमा म त तल भइजान्छ होला।
अनि मेरो जोडासँग भेट भइसकेको छ भन्न नि पाउँदैन मैले। एकैचोटि समाज घरमा कि त छोबो घरमै कि त नानीको घरमा आएर भेट्छ।
सबभन्दा अघि कोहीसँग नभई यता उति
अनि जोडा जोडा भेट हुन्थ्यो।
अब त जोडासँग त झन् सबभन्दा लास्टमा होला।
सब लास्टमा हो, साँच्चै हो। अनि
अब यताउति जाने बेला पनि समाज घरमा हो नि त।
समाज घरमै हो।
आइसक्यो कति मान्छे।
अनि भेटिसक्छ सबैसँग। पानी थोर थोरै सिमसिम सिमसिम परिरहेको हुनाले मैले चाहिँ छाता नि ओढेछु। अनि जाडो जाडो पनि छ नि त, दिन पनि त्यस्तै भएको हुनाले। हिजो यति राम्रो दिन भएको थियो भने आज चाहिँ फेरि त्यस्तै रुने खालको दिन भयो साथीहरू। मिन्सारा गुरुङ चाहिँ लक्की रहेछ, लक्की गर्ल राम्रो भएको थियो हिजो, आज फेरि त्यस्तै भयो। अनि जाडो जाडो जस्तो छ। मैले चाहिँ क्रम लाएको छु। ज्वरो त छाता नि ओढे छैन, क्रम पनि ओढे छैन, तुरुनी भयो त फेरि। कफी दुई कप कफी खाएको त तरुनी भयो कि हो। यो गतिले घर कतिखेर पुग्ने हो? साथीहरू, म चाहिँ अघि नै आइपुगेको घर, तर बल्ल मात्रै भ्लग इन्ड गर्न लाग्छु, किनभने घर आएर यसो के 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 गरेँ होइन, त्यसपछि बल्ल मात्रै फुर्सद भएँ। सो आज चाहिँ मैले हाम्रो नानीको पास्नीको गिफ्टहरू के के भयो त नि, को कोले के के दिनुभयो भन्ने कुराहरू हजुरहरूसँग पनि सेयर गरिसकेँ। कस्तो लाग्यो हजुरहरूलाई? खासमा त नानीको पास्नी हो, नानीलाई आशीर्वाद दिनको लागि सम्पूर्ण इष्टमित्रहरूलाई इन्भाइट गरेको थियो होइन, सबैजना आइदिनु भयो। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि इष्टमित्रहरू पाहुनाहरू आउनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि कमेन्ट मार्फत लेखिदिनु होला भन्दै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।